राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको दैनिक राशिफल लिएर। 2081 साल असोज महिनाको 8 गते मंगलबारको दैनिक राशिफल। मेष राशि, कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक वातावरण पनि आनन्दप्रद देखिन्छ। आन्तरिक क्षमताको प्रयोग गरी वा मुख र हावभावकै माध्यमबाट कुनै विशेष अवसर फुत्काउन सक्नुहुनेछ। अतिरिक्त आम्दानीका लागि परिश्रम गर्ने दिन हो। सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनु राम्रो हुनेछ। दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ। वाद विवादले काममा बाधा पुर्याउनेछ। सजग रहनुहोला। अरूको वचन हार्न नसक्दा दुःख पाइनेछ, तर परिश्रम गर्दा आय स्रोत बढ्नेछन् र उठ्नुपर्ने रकम हात लागि हुनेछ। आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुने राम्रो समय रहेको छ। अध्ययनमा समय दिन नसके पनि नयाँ ज्ञान सिक्ने समय आएको छ। व्यापारमा आम्दानी बढाउन सकिनेछ। प्रतिस्पर्धामा भने सावधान रहनुहोला। आजको लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन रहेको छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय हो। नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम शुभारम्भ गर्ने समय आएको छ। घरमै बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गरिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। रचनात्मक काम बन्नुका साथै मनज्ञ धन आर्जन हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। आत्मविश्वास र मनोबल बढ्ने समय हो, तर प्रतियोगी वा प्रतिद्वन्द्वीका कारण केही चुनौतीहरू थपिन सक्छन्। अहिलेको सङ्घर्ष र परिश्रमले निकट भविष्यमा राम्रो नतिजा प्रदान गर्नेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ, तर बलजफ्ती गर्ने बानीले साथीभाइ टाढिन सक्छन्। स्वास्थ्यका लागि खानपानमा अलि सजग रहनुहोला। दिगो योजनामा हात हाल्ने समय छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बालचन्द्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठुला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढाउन सक्छ। समयमा होस नपुग्नाले आफ्ना बाटै टाढिनु पर्ने हुन सक्छ। अवसरका लागि केही दौडधुप गर्नुपर्नेछ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। खर्चिलो काम थाल्नाले धेरै रकम जुटाउनु पर्ला। पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। उधारोमा व्यापार गर्नु पर्ला। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ। महत्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष हो, तर खेलबाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने समय बन्न सक्छ। आफन्तबाट टाढिनु पर्ने समय आउन सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय हो।
प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय आएको छ। काम बने पनि उठ्नुपर्ने रकम अड्किन सक्छ। नियमित काम तथा व्यवसायमा सामान्य फाइदा भइरहनेछ। सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। आवश्यकता पूरा गर्न सरसापट लिनुपर्ने हुन सक्छ। पछिका लागि लगानी गर्न सकिनेछ। भविष्यका लागि सम्भावनाको खोजी गर्ने समय आएको छ। मानसिक सन्तुष्टिको समय हो। तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुनेछ। सहयोगीहरूलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। आफन्त वा मित्रको आगमन हुँदा अतिथि सत्कार वा सम्मानमा केही समय बित्न सक्छ, तर भेटघाटले कुनै विशेष अवसर दिलाउन सक्छ। कृषि, पशुपालन तथा व्यापारमा सामान्य फाइदा हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने ओम पशुपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय छ। परिश्रम गर्ने छात्र छात्राहरूले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। दायित्व र जिम्मेवारी थपिने समय हो। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको सानिध्य पाइने तथा विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सकिनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। व्यापार बढ्नेछ। कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। कृषि, पशुपालन तथा पेसा व्यवसायमा लाभ हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिएको काममा जग बसाउने मौका मिल्नेछ। परिश्रमले नाम, दाम र इनाम दिलाउन सक्छ। भौतिक साधन जुट्नाले दिएको योजना शुभारम्भ हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यो मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ। नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। कन्या राशि, दिगो काम शुभारम्भ गर्ने समय छ। मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिन दुखी, रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास। आम्दानीका मार्गमा बढोत्तरी हुनाले जीवनमा नयाँ आयाम थपिने दिन हो। विदेशी परियोजनामा काम गरेमा सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिनेछ। धार्मिक, सामाजिक तथा परोपकारी काम गर्दै विशेष जिम्मेवारी हात पार्ने मौका छ। कोसिस गर्दा आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुनेछ। परिश्रम परे पनि भाग्यले राम्रै अवसर दिलाउनेछ। आजको दिन तपाईको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने समय हो। समाजमा तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। आफ्ना कमजोरी सुधार गर्ने समय छ। अलि मेहनत साथ काम गर्नुहोला। आजको लागि शुभ अङ्क 1, शुभ रङ सेतो र घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि। कार्यक्षेत्र वा व्यवसायमा पनि केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ। छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। बिमारीका बावजुद काममा जुट्नै पर्ने समय रहेको छ। सुस्वास्थ्य र आरामका लागि समय छुट्याउनु तथा पौष्टिक आहारमा ध्यान दिनु ठिक हुन्छ। परिबन्धले अप्ठ्यारो स्थिति निप्ताउन सक्छ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। सम्भावना देखिए पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ। सामान्य कामकै लागि दौडधुप गर्नुपर्ने हुन सक्छ। तापनि चुनौतीभित्र अवसर खोज्ने समय आएको छ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ला। कसैलाई पनि आँखा चिम्लेर झट्ट विश्वास गर्नु हुँदैन। स्वास्थ्य कमजोर रहनेछ। आहार विहारमा सजग रहनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरिङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि। नयाँ कामतर्फ अग्रसर भइनेछ। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीको मनोबल कमजोर बन्नेछ। आजको केही समय आफन्त वा घर परिवारका लागि छुट्याउनु पर्ने हुन्छ। मन प्रसन्न रहनेछ। प्रेमी प्रेमिका साथमा घुम्ने समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। घुमफिर तथा मनोरञ्जनमा समय बित्नेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। व्यवसायको सन्दर्भमा यात्रा हुन सक्छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। अतिथिका रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम गर्न सकिनेछ। सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उघ्रिने समय छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। काममा साथीभाइबाट सहयोग मिल्नेछ। यात्राको साइत जुट्न सक्छ। आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि। व्यापार लगायत आर्थिक लाभ हुने काममा प्रवृत्त भइनेछ। रोकेका कामले गति पनि लिनेछन्। परिश्रमले प्रतिस्पर्धाको दौड समेत जिताउन सक्छ। रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ। अर्काका कुरा सुनेर सहयोगीको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लामो दूरीको कुनै कार्यक्रमसँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। अवरुद्ध कार्यलाई पूरा गर्न पाउँदा अपार आनन्दको अनुभूति हुनेछ। तर स्वास्थ्यमा सामान्य प्रभाव पर्ने दिन हो। आवश्यक भए चिकित्सकको परामर्श लिनु राम्रो हुन्छ। कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। तर आज रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। स्रोत साधन जुट्नाले समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि। लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनुहुन्छ भने अझ बढी परिश्रम गर्नु ठिक हुन्छ। लक्ष्य अनुसार काममा जुट्न नसके पनि कोसिस गर्दा चिताएको काम सम्पादन हुनेछन्।
अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। सहपाठीहरू पछि पर्नेछन्। परिश्रमले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। सन्तान वा अनुयायीको साथले उत्साह जगाउनेछ। पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी, वस्त्र आभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धन रकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। मन फुरुङ्ग हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। टाढा रहेका आफन्त छोराछोरीबाट राम्रो समाचार सुन्न पाइनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आफन्त र परिवारलाई धेरै समय दिनुपर्ने हुन सक्छ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्नेछ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायी ठहरिनेछ। घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने समय देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। आश्वासन दिनेहरूले प्रतिबद्धता पूरा नगर्न सक्छन्। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका हुन सक्छ। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोग विलासका सामग्रीमा फाइदा हुनेछ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त भइनेछ। धेरै फाइदा नहुने काममा समय बित्नेछ। नजिकका आफन्त साथीभाइ टाढिन सक्छन्। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम बनाउन सकिनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ सेतो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, सामाजिक गतिविधिमा खट्ने दिन हो। धार्मिक वा सांस्कृतिक काममा सहभागी बन्नाले प्रतिष्ठा र पहिचान प्राप्त हुनेछ। हिम्मत गर्दा काम बन्नेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। छोटो समयमा उपलब्धि हात लागि हुनेछ। स्रोत साधन जुट्नाले कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। परिश्रमले दैनिकीमा परिवर्तन आउनेछ। रोकेका काम बन्ने र व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। काममा सहयोगीको साथ पाइने समय छ। जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगी साथीहरूसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ। सचेत हुनुपर्छ। नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम एम सरस्वत्यै नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आजको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। आजको राशिफलले मंगलबारको दिनलाई जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु अगाडि, कुनै पनि कार्य गर्नु अगाडि, लामो यात्रामा जानु अगाडि एकपटक, वर्षको एकपटक आफ्नो सपरिवारको चिना विज्ञ गुरुलाई, राम्रो गुरुलाई देखाएर हेराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। अझै पनि तपाईहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सल्लाह र सुझाव दिनुहोला। तपाईले दिएको सल्लाह र सुझावलाई मनन गरेर हामीले यो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ, लगेका पनि छौँ। तसर्थ यो भिडियोलाई सबैको माझमा पुर्याउन लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हस्त, राधे राधे, शुभ दिन।